कृषिमा आधुनिक प्रविधि साँच्चै आएको रहेछ। हेर्नु साथीहरू, यो मकै लगाउने मेसिन हो। यो डब्बामा चाहिँ यसरी मकै राख्ने अनि माथिको त्यो सेतो डब्बा छ ठुलो, त्यसमा चाहिँ मल पहिले राखेको भए राख्न परेन खेतमा, तर मल राखेको छैन भने यही डब्बामा राख्दा हुन्छ। अनि यो दुईटा छ नि यो फलामको, यसमा चाहिँ एउटाबाट मल झर्दो रहेछ, एउटाबाट मकै झर्ने रहेछ। अनि हाम्रो घरमा चाहिँ मकै लाउने बेला भएको छैन, अलिकति ढिलो भयो, 10-15 दिनपछि लगाउँछु होला। अनि दाइले यो मेसिन युज गरेको देखेर मैले कस्तो हुँदो रहेछ त मकै लाउने मेसिन, मैले त फर्स्ट टाइम देखेँ, कसले देख्नुभएको थियो सायद यसको प्रयोग गर्दै आउनुभएको छ होला। अनि ऊ त्यो रोलर छ नि, रोलर हो, त्यसले चाहिँ मकैलाई पुर्दो रहेछ क्या। हेर्नुहोस् न, एउटा मान्छेले पनि सजिलै मकै लगाउन सक्छ। पहिला पहिला छरेर मकै लगाउँदा कतै बाक्लो, कतै पातलो, कतै थाउलो हुन्थ्यो। त्यसपछि अब अलि धेरै फलाउनको लागि भनेर दुईजना तिनजना परिवारका सदस्य मिलेर रसी लगाएर सिधा बनाएर दिउँसभरि लगाएर दुईटा तिनटा गरा कतिवटा भ्याइन्थ्यो। तर अहिले यो मेसिनले त 1-1.5 घन्टा, धेरै भनेको 2 घन्टामा सबै खेत एक्लै लगाएर भ्याइँदो रहेछ कि। कस्तो सजिलो जमाना आयो हेर्नुहोस् त। कामलाई आइडिया लगायो भने सजिलो हुँदो रहेछ कि नि। हेर्नुहोस्, दुई दुईटा छ है, एउटाबाट मकै झर्ने, एउटाबाट खाद झर्ने अरे। खाद राख्ने यसमा, यसले चाहिँ थिच्ने, यसबाट झर्छ, यसले यस्तो हुँदो रहेछ कि। ए यस्तो गरेपछि यो ढक्कन खुल्छ अनि मकै झर्दो रहेछ। अब यसरी मकै लगाउँदा ढाड दुख्यो, सन्चो भएन, धो भयो भन्नै परेन। हजुरहरूलाई कस्तो लाग्यो यो मकै लगाउने आधुनिक मेसिन? कृपया प्रतिक्रिया दिनुहोला। Bye bye.